प्रतिनिधि सभा र प्रदेश सभाको उपचुनावमा दुवै सिट नेकपा एमाले जितेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा एमाले सिट जोगायो भने प्रदेश सभा अन्तर्गत बझाङ 1 कमा एमाले काङ्ग्रेसको सिट खोसेको छ। झट्ट हेर्दा प्रतिनिधि सभा र प्रदेश सभाको एक एक रिक्त स्थान भर्नका लागि भएको जस्तो देखिए पनि यो चुनाव राजनीतिक दलहरूको पछिल्लो 1.5 वर्षमा बदलिएको हैसियत वैधानिक रूपमा परीक्षण गर्ने महत्त्वपूर्ण अवसरको रूपमा मानिएको थियो। सिट सङ्ख्याका आधारमा हेर्दा उपचुनावको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै उथलपुथल नल्याए पनि नतिजाले एमालेलाई उत्साहित बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफै इलाममा विजयी जुलुसलाई सम्बोधन गर्न पुग्नुले एमाले उत्साहित भएको प्रष्ट देखाउँछ। पुराना शक्तिले आफूहरूप्रतिको विश्वास देखाउने र नयाँ शक्तिहरूले विस्तार देखाउने गरी प्रचार गरेका कारण पनि यो चुनाव दलहरूका लागि प्रतिष्ठाको विषय बनेको थियो। अघिल्लो चुनाव अघि विभिन्न कारण धेरै आलोचित बनेर पुनः लयमा फर्कन लागेको एमालेका लागि यो जित।